साथीहरू, अनि स्वागत छ राई किराँती भ्लगमा। आज पनि सदाँदै नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हाम्रो माइपोखरीसम्मको टुर छ हाम्रो पाहुना बहिनीहरूसँग। कस्तो हुन्छ भिडियो चाहिँ हेरेर प्रतिक्रिया दिनु होला है त। सो म चाहिँ घरदेखि निक्लिसकेको छु, बहिनीहरू निस्किँदैछ। अब हामी लाग्दैछौँ टुरमा। Okay, let's see video. Phone गर न अनि। उनी गयो नि यार। सो साथीहरू, ल दाजु, यहाँ चाहिँ मर्मत कार्यक्रम हुँदो रहेछ। यहाँ माथि पनि छ होइन, डुलाइदिउँ न। सो हामी चाहिँ आइपुगेको छौँ माइपोखरीतिर। माइपोखरी यी यता माथि होइन, यहाँ माथि पनि छ घुम्ने ठाउँ। आइसकेको छौँ माइपोखरी चाहिँ। अघि चाहिँ थोरै प्रब्लम भएर मेरो हेलमेटको स्ट्यान्डै पो गएको, भाँचिएको, त्यही भएर बाटोको भिडियो बनाउनु पाएन क्या, यहीँ ढुक्यो। अब फेरि 700 रुपियाँ 800 रुपियाँले दुःख पाइसक्यो गाइस। तपाईँहरूले हालिदिनु पनि सक्नुहुन्छ है अनलाइनमा। यो चाहिँ मेरो माया दया हो, जाग्यो भने चाहिँ यो किन्ने पैसा चाहिँ कोही छ इच्छुकदार? सो यस्तै छ, हामी चाहिँ आइसकेको छौँ। माइपोखरीको आकृति चाहिँ यो यस्तो डिजाइनले बनेको छ। माइपोखरी चाहिँ 9वटा कुना, 1 2 3 4 5 6 7 8 9, कति गर्ने हो, 1 2 3 4 7 8 9, 9 कुना छ। यस्तो डिजाइनले माइपोखरी चाहिँ बनेको छ। यो चाहिँ सानो यसो देखाएको हो है त। सो यस्तै छ सबै। अब भित्र पस्नु हुँदैन। यो चाहिँ पुरा यो माइपोखरी यस्तो छ भन्ने ऊ देखाएको है बुनहरू। अब ठुलै उमा चाहिँ देखाउनु हेर्नु सकिँदैन नि त पोखरीमा चाहिँ। सो यस्तै छ। फोटो खिच्ने खिचौँ ल, निर्धक्क पाराले फोटो भिडियो के के बनाउने बनाऊ है। अब अर्कोचोटि आइपुग्दैन होला बा, कि ज्वाइँहरू यतै छान्यो भने चाहिँ आइपुग्छ कि। सो यस्तै छ हाम्रो झापाली बहिनीहरू, गाइड है गाइड। सो हाम्रो नेक्स्ट गाइड सोझे सुमन चाहिँ भिडियो बनाउने क्रममा छ। यत्तिको क्यामेराम्यान भयो भने कि भइगयो नि अनि, तर भित्रै छिरी गइन्छ साथी क्यामेराको उसले गर्दाखेरि। सो यस्तै छ। अब हामी अगाडि बढ्छौँ, ल भिडियो हेर्दै जानु होला। सो यो चाहिँ माइपोखरीको ट्रेकिङ। सो यो माइपोखरीको जङ्गल यस्तै छ है। सो साथीहरू, यो जडीबुटीको फुलहरूको ठाउँ हो, माइपोखरीको विशेष ठाउँ नै मानिन्छ यसलाई नि। यहाँ चाहिँ फुलहरू छ, विभिन्न प्रकारको जडीबुटीहरू। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ आर्केड छ, यता चाहिँ जडीबुटी के छ, सतुवाहरू छ भनेको अहिले त खाली पो रहेछ, सब वृक्षारोपणमा रहेछ। छैन।
सबै रोप्नुलाई तयारी गरेको मात्रै रहेछ। पहिला त थियो हराभरा छैन, जडीबुटीहरू थियो। अहिले चाहिँ रोप्नु आँटेको होला हौ कि यो। ए मरेकोहरू पो रहेछ। म त्यो मरेको होइन, अब पलाउने स्वरूप फेर्ने क्रममा रहेछ। सो यस्तै छ। कहाँ यत्रो बुढी भएको मान्छेले बोक्नु सक्छ त अनि म। सो यस्तै छ यहाँ हाम्रो सोझे सुमन ब्लग चाहिँ पुरा साइलेन्टमा भिडियो बनाइरहेछ। यसमा चाहिँ विभिन्न प्रकारको आर्क छ, फुली चाहिँ हालेको रहेन, यस्तै यस्तै छ अर्ग्यानिक होइन उदय। यो चाहिँ भन्छ कटुसको बोट, कोकोले खाइरहेछ कटुस चाहिँ। कटुस भनेको चाहिँ यस्तो हुन्छ है त साथीहरू। यो झुसबाट निकालेर खाने गर्छ, कति चाहिँ गाह्रो होला। सो हामी चाहिँ माइपोखरीको कतिवटा कुना घुमिसक्यो मलाई पनि थाहा छैन। सो जाँदैछौँ। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ विशेष निकै रमाइलो र राम्रो पनि आउँछ, त्यही भएर यो चाहिँ राम्रै फोटो खिच्नेले सबै धुलै धुलो बनाएको छ होइन। सो साथीहरू यो चाहिँ माछा माइपोखरीको होइन, माइपोखरीको विशेष आज चाहिँ घाम लागिरहेको छ र एकदम माछा पनि बाहिर निक्लिरहेको रहेछ, अघि निकै दबिसक्यो। सो माइपोखरी चाहिँ यस्तै छ। हाम्रो माइपोखरी भनेको हाम्रो पोखरी होइन, सट्टसँगले यस्तै छ है।
अब हामी यहाँ जाल हाल्नु सो गाइस, हामी चाहिँ माइपोखरीमा जाल हाल्न आएको।
ए लु कुटाइ हुन्छ अहिले।
हामीले चाहिँ तर जाल ल्याउन बिर्सेछौँ। हामीले त्यो बल्छीको झोल पनि ल्याउन बिर्सेछौँ। माछा चाहिँ यतै भएर निस्किरहेको छ। सो पक्रिने भन्ने कुरा चाहिँ हामीलाई टेन्सन भएको छ।
सो हामी चाहिँ यो कुनालाई पनि अब बिदाई गर्दै हाम्रो चाहिँ निक्लिने ठाउँ यस्तो रहेछ, त्यो भएर निक्लिँदैछौँ। छ पुरानै फोटोहरू टन्नै, तँ खिच्ने? खै म खिचिदिन्छु। एकछिन बस्ला नि, सकिएछ। यस्तो झुसबाट निकालेर खानुपर्छ है साथी हो कटुस चाहिँ। को कोलाई थाहा छ, को कोलाई थाहा छैन होइन, कति मान्छेलाई थाहा छ कि छैन। सो यस्तै छ। सो हामी चाहिँ को कोलेको साथी पनि हुँदैछौँ एकछिन, मोमेन्ट हो क्या। सो हामी चाहिँ कटुस पनि खोजेर अगाडि बढ्दैछौँ होइन। हामी एक फन्क घुम्न घुम्नै आँटेको छ, जाँदैछौँ लाग्दैछौँ।
सो गाइस, मलाई चाहिँ यो सल्लाहहरू केही दिइसक्नु भएको छ, सो तपाईँलाई पनि यदि तपाईँलाई पैसा लाग्यो भने चाहिँ
करोड होइन हजारपति चाहिँ लाखौँपति चाहिँ हुन्छ, करोडपति चाहिँ गाह्रो।
तपाईँहरू पनि म जस्तो करोडपति हुने ठाउँमा हावा हावा बोल्नु होला।
हिजो अस्ति कसले पो साँच्ची कन्टेन्ट भनिरहेको थियो, हावा हावा कुनी के देखाएर चाहिँ लास्टमा त्यो भिडियो हेर्दा चाहिँ छँदै छैन रहेछ भन्दै थियो। हँसाएर केटाहरूले। जाउँ जाउँ न। सो यस्तै छ माइपोखरी चाहिँ।
सो यसरी हामी जाँदैछौँ, लाग्दैछौँ होइन। अट्याकै गरेको कि कोकोले सानो सानो झार्दैन त, भद्र्याक कि दिएको हो कि हामीलाई खाऊ भनेर सानो सानो दिनु खोज्दैन त। सो यस्तै छ, हामी चाहिँ आउँदैछौँ आउँदैछौँ आउँदैछौँ, घुम्दैछौँ। हाम्रो चाहिँ यहाँ घन्टी पनि छ, घन्टी बजाऊ भन्दै हामी घुम्दैछौँ। सो माइपोखरी भ्यू चाहिँ यस्तै यस्तै छ, अब यस्तै यस्तै आउँछ होला यसरी नै, अब यति यति नै होला। ल सो साथीहरू, हामी चाहिँ पोखरी घुम्ने क्रम एकदम जारी छ र घुम्नु पनि रहेको छ। सो यस्तै छ हाम्रो चाहिँ भिडियो, खासै खासै भिडियो बनाउन आउँदैन, भिडियो चाहिँ बनाउन आउँछ होला तर बोल्नलाई चाहिँ अलिकति मार्कै पर्छ, चिङ्गै पर्छ भनौँ न, अनुभव छैन नि त, त्यही भएर भर्खर सिक्दैछु, कलिलै छु। उमेर छिटै पनि युट्युबको र यो भ्लगको उमा चाहिँ अलिकति कलिलै छु, सिक्दैछु। तपाईँहरूले साथ सहयोग र सपोर्ट गरिदिनु भयो भने अझै म यसबाट केही कोर्सहरू लिएर पनि राम्रो हुँदै गयो भने गर्नेछु। त्यस्तै हो। सो अनि कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनुहोला। अनि यसरी बनाउनुपर्छ, यसरी बोल्नुपर्छ भन्ने कुरा भनिदिनु भयो भने केही म पनि सुधार्ने मौका पाउनेछु भन्दै यो भिडियो चाहिँ माइपोखरीको छोड्दै छु होइन, हेर्दै जानु होला। यस्तै यस्तै छ। यो कमल फुल त कस्तो पो हुँदो रहेछ यो त, फुलिसकेपछि त तन्द्रै तन्द्रा पो हुँदो रहेछ। सो यस्तै छ, फुल चाहिँ फुलिसकेको छ, मात्र चाहिँ राम्रो फुली चाहिँ सकेको टाइममा आइएछ। सो माइपोखरी चाहिँ यस्तो छ, घुम्ने क्रम जारी छ। खै माछा, खै माछाले चार दिएको, खै चार दिएको, घरबाट लिएर आउनु पर्दैन माछाले चारो, घरबाट लिएर आउनु पर्दैन। सो यस्तै छ भिडियो, हेर्दै जानु होला, कन्टिन्यू हुन्छ। यस्तै यस्तै छ है हाम्रो माइपोखरी। सो यो पनि अर्को ठाउँ माइपोखरीको फुलहरू हरेक थोक यहाँ चाहिँ पाउँछ। अनि विशेष फोटो खिच्ने ठाउँ चाहिँ यहाँ पनि हो। माइपोखरी आइसकेपछि यो ठाउँमा फोटो नखिच्ने मान्छे थोरै मात्रामा मात्रै होला। सोझे सुमनको अनुहार चाहिँ माथि पुगिसकेको रहेछ। यस्तो यस्तो सुलुक सुलुक हिँड्नु पाइँदैन साथी, यस्तो छ। यो ठाउँमा माइपोखरी आइसकेर यो ठाउँमा फोटो नखिच्ने मान्छे चाहिँ बिरलै भेटिन्छ। लगभग निकै माइपोखरी आइसकेपछि यो ठाउँमा फोटो खिचेर मात्रै जान्छ कि किन एकछिन। सो यस्तै छ यो, दामी आउँछ कि यहाँदेखि फोटो खिच्दा नि। सो यस्तै छ माइपोखरी चाहिँ। म अनि यहाँ छु, मेरो युट्युब च्यानल त्यहाँ छ, अनि सब्सक्राइब गरेर कमेन्ट पनि गरिदिनु होला।
कमेन्ट गर्नु नभुलिदिनु होला होइन। त्यस्तै छ, त्यस्तै छ है साथीहरू। सो साथीहरू, यो ठाउँलाई नै बिदा गर्दै हामी अगाडि बढ्न चाहन्छौँ। हामी अगाडि बढ्दैछौँ। यहाँ चाहिँ के भन्छ, सो यो चाहिँ के लेखेको रहेछ पढ्नु होला साथी हो। बोनस उद्यान के के थान हो, ध जस्तो छ त। सो यस्तै छ होइन हाम्रो चाहिँ। सो यसरी नै हामी अगाडि बढ्न चाहन्छौँ। फन्का मार्ने होला नि त, एक फन्का कि ढिलो त त्यस्तो त्यस्तै हो, घुम्न आएको मान्छे चाहिँ उ गर न। सो हाम्रो चाहिँ यो कुन चाहिँ कुना भन्छ नानी, नकुदाइ लड्ला नि। सो यस्तो रहेछ यहाँको कुना चाहिँ, देखो न गाइस। सो घन्टी घन्टी बजाऊ। हामी उकालो ओह्रालो गर्दै अगाडि बढ्दैछौँ। हाम्रो पार्टनरहरू पछाडि आउँदै हुनुहुन्छ, मलाई फलो गर्दै हुनुहुन्छ होइन, अनि हामी पनि फलो गर्दैछौँ, हाम्रो भिडियोलाई कन्टिन्यू गर्दैछौँ है त। सो यस्तै छ माइपोखरी चाहिँ। सो हामी यो कुनादेखि पनि अगाडि बढ्दैछौँ। अझै मन्दिरहरू के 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 संरचना रहेछ। अब हामी चाहिँ लास्ट कुना र लास्ट ठाउँमा आइसकेको छ। लास्टै अन्तिम माइपोखरी छोड्नलाई एकदम अन्तिम ठाउँमा पुगिसकेको छौँ। हामी अब माइपोखरी छोड्नेछौँ। अब हामी अर्को नयाँ बनेको जोर पोखरीमा पनि थोरै दर्शन गरिदिन्छौँ कि भन्ने चाहिँ हो हाम्रो बहिनीहरूले के, त्यही अनुसार हामी डिसिजन लिनेछौँ है त। साथीहरू, जोर पोखरीलाई हामी चाहिँ स्वागत गर्दै हाम्रो चाहिँ यहाँ बुनुहरू पनि घुम्न आउने भयो। यहाँ पुरा बोट पोखरी यहाँ आउने पर्यटन क्षेत्र हो। यताबाट आइपुगेको छ पर्यटन क्षेत्र एकदम।
चाहिँ हाम्रो रेड पान्डाले
बोटिङ चाहिँ थियो, बिग्रियो के हो बोटिङ यार, सबै थियो।
सबै यहाँनिर देख्न पाइन्छ लाली गुराँसहरू लिएर। अब अहिले चाहिँ लाली गुराँस फुल्ने टाइम भएको छैन। अब तपाईँको यो 1-2 महिना पछाडि भनेको चैतमा ट्याक्कै वैशाखमा चाहिँ लाली गुराँसहरू सबै फुल्छ। त्यस्तो हुन्छ। अब अहिले बोटिङको लागि चाहिँ अब यहाँनिर स्टार्ट पनि भइसकेको छ, तर चलाउने मान्छे छैन, त्यसले गर्दाखेरि त्यो चाहिँ सञ्चालन छैन।
यस्तै छ।
त्यसले गर्दा अहिले हामी के गर्न सक्छौँ भने एउटा सानो फोटो क्लिपहरू लिन्छौँ, भिडियोहरू बनाउँछौँ अनि घुम्छौँ है, त्यस्तो होला।
सो हामी चाहिँ जोर पोखरी पनि एक फन्का लाउने प्रयास गर्नेछौँ र प्रयास पनि गर्नेछौँ। त्यो डुङ्गा नाउ डुङ्गा भन्छ यसलाई है। अनि माछा छ नि। अनि यहाँ गुराँसहरूको बोटहरू हो। यो गुराँसहरू चाहिँ अलिकति फुल्ने बेला भएको छैन, फुल्ने बेला भएको छैन। अनि यता देख्न सक्नुहुन्छ लोट सल्लाह भन्छ यसलाई चाहिँ। यो चाहिँ बिक्ने सल्लाह हो, किलो सिस्टम जान्छ। यहाँ चाहिँ विभिन्न जात जातिको बिरुवाहरू पाउन सक्नुहुन्छ तपाईँहरूले। अनि सतुवाहरू पनि कता कति पाउन सक्नुहुन्छ विभिन्न प्रकारको। यो ठाउँ चाहिँ कति पो, कति सय किलोमिटर माथि पो छ यो ठाउँ त? 26 कि 36 पो? सन्तपुर पो होला 36 त होइन, एकछिन थाहा भएन, म कमेन्टमा भन्नु होला कसैलाई आउँछ भने। हाम्रो माइपोखरी कति उचाइमा चाहिँ छ भन्ने कुरा हो। यो कुरो चाहिँ कसैलाई थाहा छ भने कमेन्टमा भनिदिनु होला। यो चाहिँ भन्छ जोर पोखरी। अब यता नि पोखरी यहाँ अलिकति पर छ, तर यता चाहिँ यसलाई उ गरेको छैन, मर्मत गरेको छैन। यता चाहिँ पोखरी, यो चाहिँ बोर्डिङको लागि चाहिँ विशेष बनाउनु खोजेको। अहिले चाहिँ मान्छे नभएर बोर्डिङ चलाउने, बोट चलाउने मान्छे नहुनुको कारणवश बोट चलेको छैन। सो हामी घुमेर मात्रै जान्छौँ। यहाँको भ्यू चाहिँ यस्तै छ है जोर पोखरीको। यो चाहिँ फेरि बनावट हो, पुरै बनावट हो, बनाएको पोखरी हो। उतापट्टिको चाहिँ नेचुरल हो, पहिलाको पुर्ख्यौली पोखरी हो है त साथीहरू। यति भन्दै भिडियो चाहिँ अब यस्तै यस्तै आउँछ होला, कस्तो आउँछ कतिसम्म आउँछ तपाईँहरूले हेरेर साथ दिनु होला है त। साथीहरू चाहिँ पछाडि पछाडि आउँदैछन् मित्रहरू, अनि यहाँ ससाना भाइ बहिनीहरू काममा खटिराख्नु भएको रहेछ। ठिक छ, काम गरे सबै थोक हुन्छ भन्ने एउटा उदाहरण पनि हो। हाम्रो भाइहरू चाहिँ दाउरा बोक्दै रहेछ। भाइहरू दाउरा बोकेको कहाँ पुऱ्याउनु पर्ने हो? बोकाइ त कडा कडा रहेछ त नि, कहाँ पुऱ्याउनु पर्ने हो? ए हो र, ल ठिक छ, ल ठिक छ, काम गर्नुपर्छ, काम गर्नुपर्छ। सो जोर पोखरीको भ्यूहरू चाहिँ यस्तो यस्तै छ, यसरी नै बनेको छ जोर पोखरी चाहिँ। भ्यू त राम्रो आउने रहेछ। सो यस्तै छ साथीहरू। हामी चाहिँ आजको यहाँको विशेष
स्पेसल
स्पेसल झोल मोमोलाई चाहिँ
झोल मोमो चिकनमा त्यो पनि
प्राथमिकता दिँदै हामी टेस्ट गर्नेवालामा छौँ होइन। हाम्रो चाहिँ यो माइपोखरीको के होटल भन्छ त्यो चाहिँ थाहा भएन होइन। यहाँ चाहिँ विशेष मिठो झोल मोमो पाउँछ, त्यही भएर चाहिँ खानलाई हामी आएर बसेको छ। सो यस्तै छ। ल let's see, हामी लाग्यौँ।
त्यसलाई उता के माग्न नि, बुढोलाई नि
के हुन्छ, यहीँ हुन्छ ल। तर सो साथीहरू आजको भिडियो चाहिँ यस्तो यस्तै हो। मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बाई बाई।